होइन, जन्म मृत्यु, त्यसपछि विसङ्गति विकृति, होइन, प्रेम सद्भाव, यो सबै विषयमा चाहिँ मैले कलम चलाएको छु। अगाडिभन्दा चाहिँ हामी अहिले धेरै अगाडि पुगेका छौँ। जस्तो अब 40 वर्ष अगाडि मैले भोजपुर छोड्दाखेरि भोजपुरमा मोटर बाटो पुग्ला, बिजुली बल्ला, टेलिफोन पुग्ला, मैले कल्पनै गरेको थिइनँ नि त, होइन। त्यो सबै पुगेको छ। त्यसपछि चाहिँ होइन अरू अरू विकासहरू पनि भएका छन्। त्यो नभएको पहिलेभन्दा हामी अगाडि बढेका छौँ। तर त्यतिले मात्रै त हामीलाई पुगेन नि त। अब हाम्रो छरछिमेक पनि हेर्नु पऱ्यो नि त, हाम्रो होइन, वल्लो घर हेर्नु पऱ्यो, पल्लो घर, माथिल्लो घर हेर्नु पऱ्यो।
हजुर।
तिनीहरू त के छ, चाँडो हिँडिराखेका छन् नि त। यो हामीसँग चाहिँ भनौँ न 2 करोड 90 लाख जनसङ्ख्या भने केही पनि होइन, होइन। यो चाहिँ एउटा म्यानेजेबल साइजको जनसङ्ख्या हो। प्राकृतिक स्रोत साधनहरू हामीसँग सबै छ। हामीले गर्न चाह्यौँ भने, राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने 5 वर्षमा हामीले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई माथि पुर्याउन सक्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। साप्ताहिक कार्यक्रम प्रत्येक बुधबार प्रसारण हुने टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेको छु। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइराला, अहिलेको नेपाली साङ्गीतिक क्षेत्रका एक गीतकार पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
म ठिक छु।
केमा बिजी हुनुहुन्छ सर आजकल?
म चाहिँ अहिले स्वतन्त्र छु, पार्टी चाहिँ होइन फेरि।
ए
अनि अब अलिकति समाजसेवामा संलग्न छु। जिल्लातिर चाहिँ हाम्रो यो शिक्षा क्षेत्रमा प्रविधि मैत्री शिक्षाको लागि एउटा अभियान चलाइराखेको छु। अनि त्यसपछि साहित्यिक गतिविधिमा लाग्छु। त्यसपछि अब गीत सङ्गीत छँदैछ।
हजुर,
त्यसबाहेक चाहिँ कहिलेकाहीँ अलिकति यो व्यावसायिक कामहरू चाहिँ अब विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूसँग चाहिँ कहिलेकाहीँ आबद्ध भएर सानोतिनो कामहरू गर्दछु। त्यसैमा व्यस्त छु।
व्यस्तै हुनुहुन्छ।
ठिकै छु।
गीत सङ्गीतमा कस्तो?
गीत सङ्गीतमा चाहिँ अब साहित्यमा त अभिरुचि पहिलेदेखि नै थियो, होइन।
हजुर हजुर हजुर
हजुर हजुर। अनि त्यसपछि चाहिँ यो पहिले त म कथा सथा लेख्थेँ साहित्यका, होइन, गद्यहरू लेख्थेँ। पछि कविताहरूतिर लागेँ र अलिक पछि चाहिँ मैले भनौँ न अब गीततर्फ चाहिँ प्रवेश गरेको हुँ। गीतकारको रूपमा अब गीतहरू केही लेखेको छु। त्यो चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा एउटा भनौँ न एउटा सामान्य चिनारी पहिचान चाहिँ बन्दैछ जस्तो मलाई लाग्दछ गीतकारको हिसाबले।
हजुर हजुर हजुर। भोजपुरमा जन्मनुभयो,
हजुर,
बाल्यकाल शिक्षा दीक्षा उतै भयो।
हो, उतै हो, उतै हो,
त्यसपछि हजुर अब उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो, राजधानी छिर्नुभयो।
हो हो। हजुर हजुर
त्यसपछि पढाइ लेखाइ यतै भयो। त्यसपछि हजुरको लोकसेवातिर लड्नुभयो, सफल हुनुभयो, सचिव हुनुभयो नेपाल सरकारको,
हजुर हजुर
अर्थमन्त्री पनि हुनुभयो।
हजुर।
फर्केर हेर्दा कस्तो लाग्छ आफूले आफूलाई?
फर्केर हेर्दा त अब यो भनौँ न एउटा चाहिँ सामान्य औसत जुन होइन एउटा गाउँले परिवेशबाट आएको होइन नेपाली एउटा चाहिँ बालकको एउटा चाहिँ भविष्य हुन्छ, त्योभन्दा चाहिँ औसतभन्दा धेरै माथि गएँ जस्तो लाग्छ मलाई। अब म चाहिँ त्यो भोजपुरको पोखरे भन्ने ठाउँमा जन्मेको हो र हाम्रो पिता पुर्खा चाहिँ मभन्दा अगाडिको तिनै पुस्ता चाहिँ सरकारी सेवामा हुनुहुन्थ्यो।
हजुर। ए
त्यो बुवा पनि, हजुरबा पनि, हजुरबाको बुवा पनि, होइन, त्यो सबै चाहिँ त्यो सरकारी सेवामा भएको हुनाले अब यो हामीलाई चाहिँ पढेर लेखेर चाहिँ अब यो जागिरै जानुपर्छ भन्ने किसिमको त्यस्तो चाहिँ होइन एउटा हाम्रो संस्कार भनौँ न त्यो होइन, सोच चाहिँ त्यो बेलामा बनेको रहेछ जस्तो मलाई लाग्दछ। अनि बाल्यकाल पनि अब कस्तो थियो भन्दा हाम्रो त्यो भोजपुर जिल्ला चाहिँ अलिकति यो शिक्षाको क्षेत्रमा चेतनाको हिसाबले, सिर्जनाको हिसाबले अगाडि थियो नि त पहिलेदेखि नै।
हजुर हो
पूर्वी पहाडमा एउटा कलिएको जिल्ला थियो, पूर्व 4 नम्बर भन्थे। अनि स्कुलहरू पनि ती नजिकै थिए, प्राथमिक विद्यालय पनि त्यहीँ थियो, निम्न माध्यमिक पनि त्यहीँ थियो, हाई स्कुल पनि त्यहीँ थियो।
ए
अनि रात्रि स्कुल भन्थे त्यो बेलामा, रात्रि स्कुल पनि हाम्रो चाहिँ अलिकति होइन 10-15 मिनटको बाटोमा थियो, अनि कलेज पनि थियो। त्यसले गर्दा त्यो भनौँ न एउटा शैक्षिक वातावरण भएको हुनाले हामीले चाहिँ हामी सबै केटाकेटीहरूले भनौँ न अब सबै त्यो होइन त्यहाँका मान्छेहरू चाहिँ त्यो हिसाबले भाग्यमानी भन्नुपर्छ, शिक्षा दीक्षा राम्रो गर्ने मौका पायो। कलेजसम्म पनि मैले उहीँ पढेँ। र त्यसपछि यहाँले भने जस्तो म चाहिँ अब ठुलो ठाउँमा गएर अलिकति उच्च शिक्षा हासिल गरेर ठुलै मान्छे बन्नुपर्छ भनेर आमाले चाहिँ काठमाडौँ पठाउनु भयो। सानो ठाउँमा बसेर हुँदैन, अब आफ्नो भविष्य बनाउनु चाहिँ ठुलै ठाउँमा जानुपर्छ है केटा हो भनेर हामीलाई चाहिँ आमाले चाहिँ अब हुन त बुवाले सपोर्ट गर्नुभयो होइन, आमाको अग्रसरतामा हामी चाहिँ यसरी काठमाडौँ आयौँ।
ए
र यहाँ चाहिँ मैले अनि त्यसपछि के गरेँ, मास्टर्स पढेँ नि त होइन, अर्थशास्त्रमा।
अर्थशास्त्रमा।
अर्थशास्त्रमा मास्टर्स गर्दा गर्दै मैले चाहिँ जाँचहरू दिएँ। जाँचहरू दिएपछि चाहिँ के भयो, मैले 6 ठाउँमा जाँच दिएको थिएँ त्यो बेलामा।
लोकसेवा।
लोकसेवा लगायत चाहिँ अरू विभिन्न संस्थानहरू हुन्छ नि त। अब त्यसमा चाहिँ अब नेपाल खाद्य संस्थान भयो होइन, बाँसबारी छाला जुत्ता कारखाना भयो, कर्मचारी सञ्चय कोष भयो, यस्तो 6 ठाउँमा मैले जाँच दिएपछि 6 ठाउँमा मैले निकालेँ नाम चाहिँ। अनि त्यसपछि म अलिक पछि चाहिँ अनि यो लोकसेवा आयोगको जुन चाहिँ शाखाधिकृत परीक्षा पास गरेपछि म यता छिरेको। त्यहाँ छिरेपछि पनि मेरो चाहिँ जुन प्रगति पथ छ त्यो चाहिँ एउटा सरल रेखामा माथि गयो र त्यसरी चाहिँ म नेपाल सरकार उच्च पद होइन सचिवसम्म पुगेँ।
हजुर।
अनि मुख्य सचिव पनि हुन हुन लागेको थिएँ, त्यो चाहिँ होइन, अब त्यो दुर्भाग्यवश भएन।
ए,
नभएपछि अनि के थिएँ, म चाहिँ अब सबभन्दा ज्येष्ठ थिएँ नि त होइन, सचिवहरूमध्ये सबभन्दा सिनियर थिएँ। पुरानो चलनअनुसार त मैले नै पाउनु पर्ने थियो, नपाएपछि चाहिँ अनि मैले के गरेँ, राजीनामा दिएँ सचिव पदबाट र म घर बसेको थिएँ। अनि त्यही बेलामा यहाँले भने जस्तो एउटा चाहिँ भनौँ न होइन, यो चाहिँ अब जनताहरूको माया र ईश्वरको कृपाले चाहिँ मैले त्यो मन्त्रीको जिम्मेवारी पाएँ। त अर्थमन्त्री, उद्योग मन्त्री, वाणिज्य तथा आपूर्ति मन्त्री गरेर 3वटा मन्त्रालयको जिम्मा पाउने गरी मैले त्यो भूमिका पनि पाएँ। र सरसर्ती हेर्दाखेरि मैले आफूले पाएको भूमिकाहरू निष्ठापूर्वक, इमान्दारितापूर्वक नै निभाएँ कि जस्तो चाहिँ मलाई लाग्छ।
यो मौका कसरी मिल्यो खिलराज सरको पालामा? यो 74 सालतिर कुरा हो, यो
हो, यो 69 साल चैतको कुरा हो। हजुर हजुर,
69 सालतिर कुरा हो। कस्तो एकदम आफूलाई आफूलाई भाग्यमानी ठान्नुभयो तपाईँले है?
हो, त्यो त हो त। कुनै पनि कर्मचारीले अब चाहिँ राजनीतिक होइन यो व्यक्तिहरूले पाउने पद हो नि त। चुनाव लडेर जनताबाट चाहिँ अनुमोदित भएर जननिर्वाचित होइन पद हो नि त त्यो चाहिँ।
बिना इलेक्सन।
हजुर हजुर, म त अब लोकसेवाको सिलेक्सनबाट आएको हो, इलेक्सनबाट त होइन नि त।
हजुर हजुर, हो हो,
अब परिस्थिति यस्तो बन्यो कि देशको एउटा विशिष्ट परिस्थिति बन्यो, राजनीतिक दलहरूले त्यो बेलामा चाहिँ संविधान दिन सकेनन्, अनि चुनाव गराउन पनि उनीहरूको सहमति भएन, अनि दलहरूको आपसी चाहिँ खिचातानी भयो।
हजुर
त्यसो भए चाहिँ एउटा चाहिँ होइन यो निष्पक्ष अब चाहिँ मानिस खोजौँ जसको अध्यक्षतामा सरकार बनोस्, त्यसले चाहिँ निर्वाचन गराओस्, संविधान सभाको अर्को संविधान सभाको चुनाव गराओस्, अनि त्यसपछि हामी संविधान लेखौँला भनेर उनीहरूले नै भने।
हजुर हजुर,
अनि त्यसपछि त्यो चाहिँ अब त्यतिखेरको चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ उहाँहरूले छान्नुभयो र त्यसमा चाहिँ सचिव रहने भन्ने क्राइटेरिया पनि उहाँहरूले बनाइदिनु भयो।
छान्नुभयो। हजुर हजुर,
11 जनाको क्याबिनेट रहने, त्यसमा चाहिँ पूर्व सचिवहरू चाहिँ मन्त्री रहने भन्ने त्यो हिसाबले चाहिँ संविधान, हजुर, अनि संविधान संशोधन पनि भयो।
ए पूर्व सचिवहरू भयो
त्यो हिसाबले चाहिँ अब प्रधानमन्त्रीले अब मलाई छान्नुभयो भनौँ न त्यसरी चाहिँ होइन। त्यो एउटा चाहिँ ठुलो सौभाग्यको कुरा हो यो।
खिलराज रेग्मी। हजुरले यदि अर्थशास्त्रमा मास्टर नगरिदिएको भए यो सफल हुन्थ्यो र?
त्यो त हुँदैन थियो होला। मैले अर्थशास्त्र नपढेको भए मैले चाहिँ त्यो अब एसियाली विकास ब्याङ्कमा पनि मैले 2 वर्ष काम गरेँ होइन, त्यहाँ मनिलामा गएर त्यो नगरेको भए, मैले अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा काम नगरेको भए पहिले सायद त्यो जिम्मेवारी त आउँदैन थियो होला जस्तो लाग्छ मलाई। त्यो सबै हिसाबले पनि अब सायद उहाँले छान्नुभयो जस्तो मलाई लाग्छ त्यो।
हजुर अर्थमन्त्री हुनुभयो, अर्थमन्त्रीको नाताले अहिलेको परिस्थिति, देशको यो डामाडोल, अर्थमन्त्री यो अर्थतन्त्र चाहिँ कतातिर मोरिरहेछ भन्न मिल्छ
अर्थतन्त्र किन भन्न नमिल्नु? अर्थतन्त्र यसो छ नि, अब हाम्रो जुन आर्थिक होइन अवस्था छ त्यो अब हामीले हेर्ने हो भने, हाम्रो घरभित्र नै हेर्ने हो भने चाहिँ अब हामी 30 वर्षभन्दा अगाडिभन्दा चाहिँ हामी अहिले धेरै अगाडि पुगेका छौँ।
अहिलेको अवस्था?
जस्तो अब 40 वर्ष अगाडि मैले भोजपुर छोड्दाखेरि भोजपुरमा मोटर बाटो पुग्ला, बिजुली बल्ला, टेलिफोन पुग्ला, मैले कल्पनै गरेको थिइनँ नि त होइन। त्यो सबै पुगेको छ।
हो
त्यसपछि चाहिँ होइन अरू अरू विकासहरू पनि भएका छन्, त्यो नभएको भने पहिलेभन्दा हामी अगाडि बढेका छौँ। तर त्यतिले मात्रै त हामीलाई पुगेन नि त। अब हाम्रो छरछिमेक पनि हेर्नु पऱ्यो नि त, हाम्रो होइन वल्लो घर हेर्नु पऱ्यो, पल्लो घर, माथिल्लो घर हेर्नु पऱ्यो।
हजुर,
तिनीहरू त के छ, चाँडो हिँडिराखेका छन् नि त, संसार पनि चाँडो हिँडिराखेको छ होइन। अर्थतन्त्र मजबुत बनाइराखेका छन्, विकास गरिराखेका छन्, मान्छेको जीवनस्तर बढाइराखेका छन्। हो त्यो हिसाबले चाहिँ हामी पछाडि परेका छौँ। भारतसँगै तुलना गरौँ, चिनसँगै तुलना गरौँ, हाम्रो चाहिँ दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग गरौँ होइन, हाम्रो आर्थिक वृद्धि दर त कम छ नि त। गरिबीको दर पनि हाम्रो चाहिँ त्यत्रो घट्न सकेको छैन, जीवनस्तर बढ्न सकेको छैन, युवाहरू रोजगारीको लागि बाहिर गइरहेका छन्। त्यसले गर्दाखेरि अब विकासै नभएको त भन्न मिल्दैन, पहिलेभन्दा हामी अवश्य पनि अगाडि बढेका छौँ।
बढेका छौँ।
तर चाहिँ अरू सँगसँगै कुम जोडेर चाहिँ हामी हिँड्न सकेका छैनौँ। त्यसले त्यसमा चाहिँ दुःख लाग्छ, त्यसमै दुःख लाग्छ मलाई।
अहिले युवाहरू शिक्षाको लागि, रोजगारीको लागि चाहिँ हजारौँ विद्यार्थीहरू, युवाहरू चाहिँ, युवा युवतीहरू विदेश गइरहेको अवस्थामा नेपाल सरकारलाई के भन्नुहुन्छ त?
हो, नेपाली सरकारलाई त म के भन्छु, प्रयासहरू पुगेन, प्रयासहरू पुगेन। अब देशभित्र चाहिँ यदि रोजगारीका अवसरहरू भएको भए होइन, राम्रो जीवनस्तर चाहिँ यहाँ बिताउन सक्ने त्यो वातावरण भएको भए त हाम्रो युवा पुस्ता बाहिर जाँदैन थियो। यहाँ अवसर नभएको हुनाले राम्रो अवसरको खोजीमा उहाँहरू चाहिँ बाहिर जानुभएको हो। त्यो परिस्थिति निर्माण चाहिँ हाम्रो देशको शासकहरूको कारणले, सञ्चालकहरूको कारणले, हाम्रै कारणले भनौँ न, अब हामीलाई पनि दोष लाग्ला, हामी पनि सरकारमा सिस्टममा बस्यौँ नि त होइन, त्यो कारणले हो।
हजुर। औ
र एउटा चाहिँ के छ, यो अब मान्छे फेरि बाहिर पठाउँदैमा नराम्रो हुने चाहिँ होइन। जस्तो म चाहिँ त्यहाँ फिलिपिन्समा बसेको थिएँ होइन, एडिबीमा, एसियाली विकास ब्याङ्कमा काम गर्न।
हजुर।
त्यहाँको मुख्य आम्दानीको स्रोत चाहिँ त्यो बेलामा आजभन्दा 30 वर्ष अगाडि चाहिँ यो ओभरसिज वर्करहरूले जुन चाहिँ विप्रेषण ल्याउँथ्यो नि त, त्यही नै थियो त्यसको चाहिँ। अमेरिकामा जान्थे, त्यो चाहिँ भनौँ न यो तल्लो मध्यवर्गीय जुन चाहिँ कामहरू हुन्थ्यो त्यो सबै फिलिपिनहरूले गर्थे त्यतिखेर छ त्यो चाहिँ होइन। सिङ्गापुरमा पनि धेरै जसो चाहिँ यो वर्कफोर्सहरू चाहिँ त्यहाँबाटै आउँथ्यो। अब अमेरिकनहरू पनि त बाहिर चाहिँ जान्छन् नि त होइन। हाम्रो देशमा कति अमेरिकनहरू छ, ब्रिटिसहरू छ, युरोपियनहरू छ, तर तिनीहरू के छ, त्यो व्हाइट कलर जब हो तिनीहरूको होइन, सेतो सर्ट लगाएर चाहिँ टेबलमा बसेर चाहिँ थुप्रो डलर खाने भयो उनीहरू चाहिँ हो। त्यसरी मान्छे पठाउँदा केही हुँदैन। हाम्रो चाहिँ कस्तो भयो भन्दा ग्रिन होइन कलर वर्करहरूलाई हामीले बाहिर पठाइराखेका छौँ, अनि अदक्ष अर्धदक्ष यस्तो चाहिँ होइन श्रमिकहरू हामी बाहिर पठाउँछौँ। त्यसबाट रेमिटेन्स त आएको छ, तर चाहिँ देशभित्र उनीहरूलाई फर्काउने वातावरण चाहिँ नबनाइकन उहाँहरू फर्किनुहुन्न। एउटा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दा यो भारतमा चाहिँ तपाईँको जस्तो अब यो धेरै वैज्ञानिकहरू डाक्टर त अमेरिकामा थिए नि त भारतका होइन, अब नासामै छन्, अन्त पनि छन्, आइटीमा त एकदम होइन, त्यो अमेरिकाको IT industry त भारतीयहरूले चलाएको हो नि त होइन।
हजुर। हो।
त्यस्तो अवस्थामा के भयो, जब चाहिँ यो बेङ्गलोरमा, हैदराबादमा, दिल्लीमा यो आइटीको होइन प्रयोग चाहिँ व्यापक हुँदै गयो नि त, अनि सिलिकन सिटी भनेर उनीहरू चाहिँ बेङ्गलोरलाई डेभलप गरे। अब त्यसपछि के भयो त भन्दाखेरि अमेरिकामा काम गरिरहेका ती आइटीका इन्जिनियरहरू सबै फर्केर चाहिँ अहिले चाहिँ आफ्नै घरमा बसेर त्यति नै तलब खाएर काम गरिरहेका छन्। त्यो देशले चाहिँ सरकारले फर्क्यो भनेर फर्केको होइन नि त, वातावरण बनाइदिए, IT industry त्यहाँ फ्लोरिस गऱ्यो अनि उनीहरू चाहिँ फर्केर आए। भने जस्तै हाम्रो पनि उद्योग धन्दा भयो, कल कारखाना भयो, देशले चाहिँ एउटा भनौँ विकासको गति समात्यो भने त हाम्रो ती बाहिर गएका वर्कफोर्सहरू आफै फर्किन्छन्।
कहिले फर्किन्छन्? देश त खाली भइसकेका छन्, वृद्ध बालकको देश मात्रै बन्न पुगिरहेको छ अहिले नेपाल त, होइन? अब खाली नै भइसकेको अवस्थामा हजुरको के छ त धारणा?
हो नि। यसमा चाहिँ अब अहिले हामीले तुरन्त फर्क्यो भनेर फर्किँदैनन्। अब किन भन्दा उनीहरूको अब कतिपयको बाध्यता छ, कतिपय सोखले र कतिपय चाहिँ एउटा देखासिकीको कारणले पनि होइन त्यो जाने छ। मूल कुरो चाहिँ हामीले देशभित्र रोजगारीका उपयुक्त अवसरहरू सिर्जना गर्न नसकेको, देश विकासको होइन गति हामीले बढाउन नसकेको हुनाले अर्थतन्त्रलाई चलायमान बनाउन, त्यो त सरकारको काम हो, सरकारको काम हो, सरकारकै काम हो।
कसको काम हो? जस्तै अर्थतन्त्र हेर्ने सरकारको काम हो।
र हाम्रो सरकार चाहिँ कस्तो छ भन्दाखेरि अब भनौँ न यो देशमा सम्भावना नभएको त होइन नि होइन। मैले पनि अब अर्थमन्त्री भएर हेरेँ होइन, अरू म प्रणालीमै बसेँ।
हजुर।
यो हामीसँग चाहिँ भनौँ न 2 करोड 90 लाख जनसङ्ख्या भने केही पनि होइन होइन। यो चाहिँ एउटा म्यानेजेबल साइजको जनसङ्ख्या हो। प्राकृतिक स्रोत साधनहरू हामीसँग सबै छ। हामीले गर्न चाह्यौँ भने, राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने 5 वर्षमा हामीले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई माथि पुर्याउन सक्छौँ। त्यो व्यवस्थापकहरू, राजनीतिक सञ्चालकहरू सरकारले चाहिँ नसकेको हुनाले चाहिँ यो दुर्दशा हामीले चाहिँ भोगिरहेको छौँ जस्तो लाग्छ। त्यस्तो चाहिँ एउटा इमान्दार सरकार, बलियो सरकार जसले चाहिँ 5 वर्ष यो देशको चाहिँ भनौँ न कायापलट गर्छु भनेर लाग्छ नि निस्वार्थ भावले, त्यो 5 वर्षमा 10 वर्षमा कायापलट हुन्छ। हामीले इन्डियाको अथवा चाहिँ भनौँ न चिनको यो छिमेकीको उदाहरण मात्रै हेरे पनि पुग्छ। स्थायी सरकार, राम्रो नेता भयो भने यो देश बनाउनलाई चाहिँ त्यति गाह्रो छैन जस्तो मलाई लाग्दछ।
यो देश बनाउनु लागि नि कस्तो युवाहरूको आवश्यकता पर्ला? जस्तै अहिले हर्क, बालेन, रवि चटक्कै छोड्नु त भएको छैन नि। यो साङ्गीतिक क्षेत्रमा कसरी, कसको रोल मोडल?
राजनीतिमा होइन, अब यसो छ, अब राजनीतिमा चाहिँ मलाई अब भनौँ न पार्टीमा आउन चाहिँ प्रयासहरू भएका थिए होइन।
हजुर
मैले चाहिँ अब म स्वतन्त्र हुनैमै श्रेयस्कर ठानेर म चाहिँ पार्टी बाहिर नै बसेँ होइन।
हजुर हजुर हजुर।
खास गरी म प्रजातान्त्रिक होइन, यो चाहिँ सिद्धान्तप्रति आस्थावान भएको हुनाले मलाई ती पार्टीहरूले चाहिँ एप्रोच गरेका थिए होइन। म त्यो पार्टीमा जाँदा पनि गइनँ, सद्भाव छ आफ्नो होइन, तर त्यसरी म पार्टीमा लाग्दिनँ, म सबैको हुन चाहन्छु होइन। बाहिर बसेर म सरसल्लाह दिउँ अर्कै कुरा हो, त्यति गर्छु। अब यो सङ्गीत साहित्य भनेको चाहिँ अब आफ्नो एउटा भनौँ न यो आस्था विश्वास एउटा चाहिँ हबी होइन, त्यो रूपमा चाहिँ मैले अगाडि बढाएको छु। र भोलि चाहिँ एउटा बाँच्ने भनेको पनि यही नै हो। अब जागिरमा रहेको मान्छेलाई त हामीले कतिलाई सम्झेका छौँ र हामी कतिजना सचिवको नाम आज लिन्छौँ, कतिजना मन्त्रीको नाम लिन्छौँ होइन, त्यो त हराएर जान्छ नि त। फेरि हामीलाई त पूर्व भन्छन्, भूतपूर्व भन्छन्, निवर्तमान भन्छन्, हामी हराउँदै जान्छौँ नि त होइन। तर यो साहित्य सङ्गीत भनेको चाहिँ यस्तो क्षेत्र रहेछ चाहिँ त्यो चाहिँ कहिले पनि नमर्ने। त्यहाँ त भूतपूर्व गीतकार त भन्दैन मलाई, भूतपूर्व कवि त भन्दैन होइन। त्यसले यो चाहिँ अलिकति पछिसम्म आफू मरेपछि पनि होइन मान्छेले सम्झिने एउटा क्षेत्र भएको हुनाले यो सिर्जनाको क्षेत्रतिर चाहिँ म अलिक आकर्षितै भएँ।
आकर्षित भएँ। त्यसमा चाहिँ आफूले सकेको योगदान म गरिराखेको छु।
अनि गीतहरू कस्तो लेख्न चाहिँ हजुरलाई रुचि आइरहेछ? सामाजिक प्रेमका गीतहरू, भजनहरू होइन, अथवा समसामयिक गीतहरू कस्तो के के लेख्नुहुन्छ हजुरले बढी मात्रामा?
अब यसो छ नि, अब पसलै अब जस्तो चाहिँ पसल खोलिसकेपछि होइन, अब लुगा सिउने मैले चाहिँ पसल खोलेँ भने त त्यहाँ म कोट मात्रै सिउँछु अथवा चाहिँ पेन्ट मात्रै सिउँछु, टोपी मात्रै सिउँछु भनेर पाएन, सबै किसिमको सिउनु पऱ्यो नि त भने जस्तै अब सबै किसिमका गीतहरू, अब राष्ट्रिय होइन भावनाले ओतप्रोत गानाहरू पनि मैले लेखेको छु होइन।
हजुर हजुर।
आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो, मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो भन्ने एउटा राष्ट्रिय गीत पनि छ मेरो होइन।
कसले गाएको?
चिरेर हेर, त्यो चाहिँ कर्णदासले गाउनु भएको छ, आलोकले सँग गर्नुभएको होइन।
कर्णदासले।
चिरेर हेर यो मेरो छाती झन्डाले बनेको, उठेर हेर अलिक माथि माटोले भनेको, यो एम बरालले गाउनु भएको छ होइन, शक्ति बल्लभले।
ए सानो लयमा यस्तो कस्तो थियो होला?
अनि त्यसपछि अनि अहिले चाहिँ हालसालै मेरो एउटा चाहिँ हो, कता छ स्वर्ग कसैले सोधे यता नै देखाउनु, कता छ स्वर्ग कसैले सोधे यता नै देखाउनु, ठेगाना यसको कसैले सोधे नेपाली लेखाउनु, नेपाली लेखाउनु भन्ने त्यो राष्ट्रिय गीत पनि छ। अब त्यसपछि भनौँ न अझ चाहिँ अब शृङ्गारिक प्रेम भावनाका गीतहरू पनि मेरो छन्। जस्तो चाहिँ होइन एउटा चाहिँ अब मलाई यो फिल्मी क्षेत्रमा ग्रहण भन्ने चलचित्रमा चाहिँ मेरो एउटा गाना परेको छ, त्यो चाहिँ उदित नारायण झा र साधना सरगमले गाउनुभएको छ।
हजुर गाना।
हजुर, त्यो शक्ति बल्लभजीले सङ्गीत गर्नुभएको, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजरहरू झुकाइदेऊ न बास बस्छु परेलीमा भन्ने यो चाहिँ धेरै अब एउटा लोकप्रिय गाना होइन, यो पनि बनेको छ। त्यस्तै अब भनौँ न जिन्दगीको बारेमा होइन, जिन्दगीको दर्शनको बारेमा चाहिँ आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाए, आधा अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए, जसरी हेऱ्यो जिन्दगी त्यस्तै देखिन्छ बल्ल होस पाएँ।
अँ अँ
यो शानले गाउनुभएको, यो चाहिँ भारतको गायक जो शान हुन्छ उहाँले गाउनुभएको, आलोकले सङ्गीत गर्नुभएको, त्यो जीवन दर्शन सम्बन्धी पनि छ होइन।
ए हजुर। अँ
अनि त्यसपछि हाम्रो चाहिँ यो अब पाकिस्तानको जुन चाहिँ अन्तर्राष्ट्रिय होइन ख्यातिप्राप्त गजल गायक हुनुहुन्छ नि गुलाम अली, उहाँले पनि मेरो चाहिँ एउटा गाउनुभएको छ, नहुँदामा एउटै पिर भएपछि हजार पिर, माया भयो जिन्दगीमा ओल्लो घाट न पल्लो तिर, यो गुलाम अलीले पनि गाउनुभएको छ।
गुलाम अली। हजुर
यसरी चाहिँ यो विविध क्षेत्रका मान्छेहरूले मेरो चाहिँ यो शब्दमा अब चाहिँ गीतहरू गाउनुभएको छ। अब सबै किसिमको गीतहरू, जीवन जगत होइन, जन्म मृत्यु, त्यसपछि विसङ्गति विकृति होइन, प्रेम सद्भाव, यो सबै विषयमा चाहिँ मैले कलम चलाएको छु।
ठिक छ, हजुरले कलम चलाउनु भयो, हजुरले गीत लेख्नुभयो, तर हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरको गीत शानले गाएको छ, उदित नारायणले गाएको छ, गुलाम अलीले गाएको छ भन्दाखेरि त होइन, आफ्नो नेपालीहरूले, नेपाली भाइ बहिनीहरूले यसो पनि चान्स त दिनुपर्ने हो हजुरले।
हजुर, छ छ छ प्रशस्तै छ, प्रशस्तै छ।
के हो त यस्तो?
अब हाम्रो चाहिँ अब मेरो पहिलो गीत नै रुबी जोशी भन्ने सिनियर गायक हुनुहुन्थ्यो होइन, उहाँ अहिले चाहिँ खस्नुभयो, उहाँ हुनुहुन्न, अहिले हुनुहुन्न होइन, उहाँले गाउनुभयो।
उहाँ त हुनुहुन्न।
रामकृष्ण ढकालले गाउनुभएको छ, एम बरालले गाउनुभएको छ, कर्णदासले गाउनुभएको छ, अब रूपक डोटेल भयो होइन।
अँ
अब यस्तो चाहिँ देखि लिएर अहिलेको नयाँ पुस्ता अन्जु पन्तहरूदेखि लिएर चाहिँ प्रमोद खरेलहरू, अब राज सिग्देलहरू सबैसँग काम गरेको छु।
हजुर हजुर।
अब नेपाली त हाम्रो चाहिँ गहनाहरू नै उहाँहरू हो।
ए
उहाँहरू त एउटा मौका संजोगले त्यो चाहिँ होइन एउटा गयो, त्यो गीतहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति लोकप्रिय पनि भयो, त्यो हिसाबले मैले नाम लिएँ।
हजुर हजुर, बाँच्छु हजुर अँ हजुर
तर मैले सबैसँग सहकार्य गरेको छु, गर्नै पर्छ, ती त राष्ट्रिय प्रतिभाहरू हुन्।
हजुरलाई ठिक छ ठिक छ। हजुरले कुन चाहिँ गीत चाहिँ एकदम सुपर हिट भयो होइन, त्यो गीत लेखेपछि चाहिँ मैले फर्केर हेर्नु परेन, आफैलाई आफैलाई त्यो लाग्छ नि तपाईँलाई होइन, चित्त बुझ्ने हजुरलाई चाहिँ कुन गीत थियो त्यस्तो पहिलो गीत?
हजुर हजुर। चित्त भने त मेरो जुन पहिलो गीत थियो होइन, त्यो चाहिँ पहिलो गीत चाहिँ कस्तो छ भन्दाखेरि यो जीवन दर्शनको बारेमा, जिन्दगानी उकाली ओह्राली रहेछ, जिन्दगानी उकाली ओह्राली रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ। यो गीत चाहिँ एउटा भनौँ न जीवन दर्शन बोकेको मेरो पहिलो गीत नै अलिकति चाहिँ राम्रो भयो र सिनियर चाहिँ जो हाम्रो चाहिँ वरिष्ठ गायकहरू सङ्गीतकारहरू हुनुहुन्थ्यो उहाँले चाहिँ अलिकति प्रोत्साहन दिनुभयो, त्यहाँबाट म अगाडि बढेँ।
हजुर
र भनौँ न मासमा अब चाहिँ धेरै जनमानसमा एकैचोटि झ्याम्मै पुगेको गीत भनेको चाहिँ धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, यो गीत चाहिँ अलिकति बढी पपुलर भयो।
एक लाइन एक लाइन यसो भनिदिनु न।
त्यसमा धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजर अरू झुकाइदेऊ न बास बस्छु परेलीमा, यो फिल्मको गाना हो।
यो त फिल्मको गीत हो।
यसले चाहिँ मलाई अलिकति चिनायो।
हजुर
र त्यसपछि अलिकति अर्को चिनाउने गाना भनेको चाहिँ यो आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाएँ, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाएँ, जसरी हेऱ्यो जिन्दगी त्यस्तै देखिन्छ बल्ल होस पाएँ।
भन्ने यो गीत चाहिँ शानले गाउनुभएको, यसले पनि मलाई चाहिँ चिनाउन मद्दत गर्यो र केही राष्ट्रिय गीतहरूले पनि चिनाए।
यो गीतकार इन्डस्ट्रिजलाई हजुरले कसरी हेर्नुहुन्छ? हजुरले के सेवा गर्दै हुनुहुन्छ उहाँको लागि, गीतकार यो नेपाली साङ्गीतिक क्षेत्रको लागि तपाईँको योगदान के भनौँ न, दिनेवाला योगदान?
यो
हजुर त अब अर्थमन्त्री भइसक्नुभयो, नेपाल सरकारको उच्च सचिव भइसक्नुभयो होइन?
हजुर हजुर,
यस्ता व्यक्तित्वहरूले चाहिँ फर्केर हेरिदिनुपर्छ साङ्गीतिक क्षेत्रलाई।
अवश्य पनि हो। म चाहिँ त्यो जुन हाम्रो यो अहिले कपिराइटको होइन एउटा चाहिँ मुद्दा अगाडि बढिरहेको छ नि त, त्यो कपिराइटको मुद्दामा चाहिँ होइन मैले अलिकति समन्वय गर्ने मौका पाएँ।
हजुर। ए हजुर,
त्यो बेलामा चाहिँ सिआरबिटी पिआरबिटी भन्ने थियो नि होइन, मोबाइलमा चाहिँ रिङटोन ब्याकहरू होइन, त्यो बजे बापत चाहिँ त्यो स्रष्टाहरूलाई पैसा दिलाउन चाहिँ मैले नेपाल टेलिकमसँग
हो, वास्तव हजुरले पहल गरिदिनु भयो।
मैले अलिअलि भनौँ न अब त्यसको सबै जस म लिन्न, तर चाहिँ मलाई होइन साथीहरू आएर भन्नुभयो कि यो अलिकति गरिदिनुहोस् भनिदिनुहोस् भनेपछि अलिकति त्यो स्रष्टाले पाउने अलिकति रासो अलिकति बढ्न गएको थियो। त्यस्तै यो चाहिँ होइन एफएमहरूलाई यो चाहिँ जुन रोयल्टी दिने होइन, रेडियो नेपाललाई, टेलिभिजनलाई होइन, त्यसमा पनि अलिकति पहल गरिएको थियो, सानोतिनो होस्टेमा हैँसे मात्रै गरेको।
ए
अनि त्यसपछि त्यो कपिराइटको जुन चाहिँ हाम्रो प्रतिलिपि अधिकार ऐन ल्याउनमा, नियमावली ल्याउनमा त्यो पनि म त्यतिखेर चाहिँ संस्कृति मन्त्रालयमै थिएँ।
बस बस, ए
अनि त्यो कपिराइट रजिस्ट्रारको अफिस जुन छ नि अहिले हाम्रो चाहिँ, त्यो स्थापना गर्नमा पछाडि बसेर चाहिँ होइन मैले अलिकति सपोर्ट गर्न पाएको, त्यो सम्झिँदाखेरि मलाई चाहिँ अलिक गौरव लाग्छ।
बस बस,
त्यो अलिक गर्नुपर्छ चाहिँ, सरकारले सपोर्ट गरेन भने गाह्रो हुन्छ।
हजुर
हामी त्यही अवस्थाबाट चाहिँ गुज्रिरहेका छौँ।
हजुर,
र अब इन्डस्ट्री चाहिँ जुन यहाँले भन्नुभयो नि होइन, हाम्रो चाहिँ गीत सङ्गीतको चाहिँ एउटा उद्योगको रूपमा आइरहेको छ अहिले चाहिँ। यति धेरै स्टुडियोहरू छ, यति धेरै गीतहरू निस्किरहेको छ, यति धेरै लगानी भएको छ, यति धेरै प्रतिभाहरू जन्मेका छन्, त्यसमा आश्रित परिवारहरू चाहिँ तीबाट बाँच्ने अवस्था आएको छ अहिले होइन। वाद्यवादकहरू भनौँ, स्टुडियो मालिकहरू भनौँ होइन, अब गायकहरू भनौँ, सङ्गीतकारहरू भनौँ, अब गीतकारहरू पनि एउटा चाहिँ भनौँ त्यो एउटा इज्जत, छवि, नाम होइन, दाम, त्यो सबै भएको हुनाले उद्योगको रूपमा चाहिँ आउँदैछ, राम्रै भएर आउँदैछ जस्तो मलाई लाग्दछ।
ठिक छ। समयको अन्त्य छौँ। सङ्गीतकारले यो पाए, गीतकारले यो पाए, गायकले यो पाए भन्ने छँदैछ। हजुरले चाहिँ के पाउनुभयो, के गुमाउनु भयो साङ्गीतिक क्षेत्रमा?
यसमा त गुमाएको केही पनि छैन मैले। अब किन भन्दा मेरो हातमुख जोड्नलाई मैले यता जागिरतिर होइन, सरकारी सेवातिर मैले चाहिँ त्यो पाइहालेँ त्यो अवसर। यो चाहिँ एउटा चाहिँ हबीको रूपमा मैले अगाडि बढाएको थिएँ र यो सङ्गीत उद्योगलाई मैले चाहिँ भनौँ न अब चाहिँ यो धेरै दिन नसके पनि त्यसबाट मैले प्रतिष्ठाहरू, मेरो नाम भनौँ न, त्यो छवि, त्यो नाम होइन, त्यो इज्जत, त्यो माया, सद्भाव, त्यो चाहिँ प्रशस्तै पाएको छु।
हजुर
त्यो एउटा गीतकारले कमै पाउँछ जस्तो मलाई लाग्दछ।
हजुर,
त्यसले म त सन्तुष्ट छु यसमा चाहिँ।
भनेपछि कलाकारहरूले पनि रोयल्टी पाएको छ, भोकै बस्नु परेन।
सुरु भएको छ। मान्छेलाई हामीले बुझाउँदैछौँ नि त अब चाहिँ फ्री, यो चाहिँ निःशुल्क खानु हुँदैन, यो चाहिँ बौद्धिक सम्पत्ति हो, यो सर्जकहरूको साधकहरूको अधिकारको कुरा हो, अलिकति चिमोटेर दिउँ है अलिकति भन्ने त्यहाँ बुझाउँदैछौँ। त्यो अब पुरै त भइसकेको छैन होइन, यो अभियानको रूपमा अगाडि बढेको छ, भर्खर सुरु भएको छ भनौँ न, अब दिन थालेका छन्।
हजुर
अब यस्तै हाम्रो चाहिँ सङ्घर्ष होइन, हामी जागरुक हुनु पऱ्यो नि त पहिले हामी, अनि यो आफ्नो कुरो चाहिँ फेरि उनीहरूलाई बुझाउनु पनि पऱ्यो, किन भन्दा यसमा स्टेक होल्डरहरू धेरै छन्, 49-50 थरीका छन् नि त यहाँ त, तिनीहरूलाई बुझाउनु पऱ्यो।
हो।
अनि फेरि पैसा चाहिँ भनौँ न उनीहरूको चाहिँ खल्तीमा गइसकेको पैसा यसरी फर्काएर ल्याउनलाई त अलिकति गाह्रो पनि कुरा हो। त्यसैले चाहिँ त्यो अभियान चाहिँ अहिले सर्जकहरूले गरिराखेका छन्, आन्दोलनै गरिराखेका छन्।
एउटा गीत चल्यो भने कपिराइट लाग्यो, यो चोर्यो त्यो चोर्यो भन्ने चलन छ नि त होइन?
हजुर हजुर हजुर, त्यो त गर्नु, त्यो त अपराधै भयो, त्यो त अपराधै भयो।
के भन्नुहुन्छ यसलाई?
अब प्रभावित हुन पाइन्छ कसैबाट होइन, म यसबाट चाहिँ प्रभावित भएँ भन्न पाइयो, भूपी शेरचनको कविताबाट म प्रभावित छु भन्न पाइयो, माधव घिमिरेको गीतबाट म प्रभावित छु भन्न पाइयो, त चोर्न त पाइएन।
हो।
त्यसले यो भनौँ न सिर्जना चाहिँ बौद्धिक सम्पत्ति चाहिँ यो चोरी नै गर्नु हुँदैन, यो चाहिँ सम्पत्ति चोरेको भन्दा ठुलो अपराध लाग्छ।
अन्त्यमा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस् न।
होइन, हामी नेपालीहरू हौँ, अब हामी चाहिँ नेपालको माया गरौँ, नेपाली भाषा, साहित्य, कला, संस्कृति होइन, गीत सङ्गीतलाई हामी चाहिँ माया गरौँ र सकिन्छ भने देशमै बसेर सेवा गरौँ होइन।
हजुर
हाम्रो आमा चाहिँ नेपाल आमा चाहिँ अहिले त्यस्तो भनौँ न धेरै तन्दुरुस्त हुनुहुन्न, अलिकति होइन बिरामी बिरामी अलिक कमजोर कमजोर हुनुहुन्छ। उहाँको सेवा चाहिँ देशभित्रै बसेर गरौँ ताकि अब चाहिँ आमाको मुहारमा हामी चाहिँ होइन यो चाहिँ मुस्कान ल्याउन सकियोस्।
हजुर,
म त त्यही भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, हार्दिक धन्यवाद।
हस् दर्शक, आज छुट्न चाहन्छु। यस्तो चाहिँ कार्यक्रम लिएर अर्को हप्ता आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।